हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले टमाटरको अचारको रेसिपी लिएर आएको छु। यसरी बनाउँदा यो टमाटरको अचार महिनौ दिनसम्म राखेर खान सक्छौँ साथीहरू। यो असाध्यै मिठो हुन्छ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले 8वटा एकदमै फ्रेस, हेर्नुहोस् त, एकदमै राम्रोसँग पाकेको छ यो टमाटर लिएको छु। यसको चाहिँ हामीले यसरी भेट्न चुडाएर बोइल गर्नुपर्छ। यसलाई मैले एकदमै राम्रोसँग धोइसकेको छु। यहाँ मैले पानी पनि बसाइसकेको छु। यसको लागि मैले 2 कप पानी उमालेको छु। यो पानी अब उम्लिन थालेको छ। यसमा सबै टमाटर राखेर छोपेर यसलाई हामीले 4-5 मिनटसम्म पकायौँ भने ल हेर्नुहोस् त, 5 मिनटपछि यो टमाटर एकदमै राम्रोसँग पाकिसक्यो। यसको अब सबै बोक्राहरू उकिन थालिसकेको छ, हेर्नुहोस् त। यसलाई चाहिँ अब हामीले पानीबाट निकालेर एकछिन सेलाउन राख्नुपर्छ। यो अब लगभग सेलाइसकेको छ, बोक्रा तास्न सक्ने भइसकेको छ। यसरी हामीले बोक्रा तासेर यसको पछाडिको भागलाई चाहिँ हेर्नुहोस् त, यो भागलाई चाहिँ हामीले काटेर फाल्नुपर्छ। यो चाहिँ राम्रोसँग पाक्दैन पनि अनि पिस्दाखेरि पनि राम्रोसँग पिसिँदैन। अब यसलाई हामीले रफ कट गरेर यसरी 2 पिस अथवा 4 पिस गरेर काट्नुपर्छ। यहाँ म चपबोर्डमा काटेर देखाउँदैछु। यसको पछाडिको भाग काटेर फालेँ। अब यसलाई यसरी काटेर 4-4 पिस गरेर यसरी काट्नुपर्छ। टमाटरलाई उसिन्दाखेरि यसको अघिल्लो भाग चाहिँ राम्रोसँग पाक्छ, तर यो पछाडिको भाग चाहिँ राम्रोसँग पाक्दैन। त्यही लागि हामीले यसलाई चप गरेर ग्राइन्ड गर्नुपर्ने हुन्छ। अब यसरी मैले सबै टमाटरहरूलाई 4-4 पिस गरेर बनाइसकेँ, हेर्नुहोस् त। अब यसलाई हामीले मिक्सर ग्राइन्डरमा राखेर खस्रो खस्रो गरेर पिस्नुपर्छ। यसलाई हामीले सिलौटोमा अथवा खलमा पनि पिसेर तयार गर्न सक्छौँ साथीहरू। यसरी पिस्दाखेरि हामीले एकदमै मिहिन गरेर प्युरी जस्तो बनाएर चाहिँ पिस्नु हुँदैन साथीहरू। ल हेर्नुहोस् त, मैले यसलाई पिसेर ल्याइसकेँ। अब एउटा कचौरामा यसलाई ट्रान्सफर गर्दैछु। ल म तपाईँहरूलाई अब देखाउने छु, हेर्नुहोस् त कतिको बाक्लो भएको छ यो भनेर। ल हेर्नुहोस्, यसको अब छोक्रा छोक्रा नै छ यो। हामीले मजाले सिलौटोमा पिस्दाखेरि चाहिँ यतिको हुन्छ। यसरी हामीले यतिको खस्रो गरेर चाहिँ पिस्नुपर्ने हुन्छ अनि यसलाई पकाउँदाखेरि ठिक्कको यो अचार बनिन्छ। अब यसलाई म एकछिन साइडमा राख्छु अनि यहाँ मैले कराई बसाएर 2 टेबल स्पुन सनफ्लावर ओइल राख्दैछु। अब यहाँ मैले लसुन लिएको छु 4-5 कली, यो चाहिँ मोटो मोटो लसुन छ अनि अदुवा चाहिँ पातलो पातलो 4 स्लाइस। त्यसै गरेर यहाँ मैले पिरोको लागि डल्ले खोर्सानी राख्दैछु। यसलाई चाहिँ पछाडिबाट यसरी हल्का चिर्यौँ भने चाहिँ तेलमा राख्दा यो उछिटिएर आउँदैन। हामीले यसको बदली सुक्खा खोर्सानी पनि राख्न सक्छौँ साथीहरू, अथवा हरियो खोर्सानी पनि राख्न सक्छौँ। पिरोको लागि हामीले जुनै खोर्सानी राख्दा पनि हुन्छ। अब यो सबैलाई रातो भइन्जेलसम्म हामीले फ्राई गर्नुपर्ने हुन्छ। यसरी अदुवा र लसुन फ्राई गरेर बनाएको यो अचार चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। ल हेर्नुहोस् त, यसको कलर अब चेन्ज भइसकेको छ अदुवा लसुन खोर्सानीको पनि। अब यसलाई हामीले एउटा प्लेटमा निकाल्नुपर्छ। लसुन र खोर्सानीको मात्रा हामीले थपघट गर्न सक्छौँ साथीहरू। अब यही कराईमा 1 टेबल स्पुन मैले तेल थपेँ अनि 1 टी स्पुन जिरा अनि 1 टी स्पुन रायोको दानालाई मैले पुऱ्याउँदैछु। त्यसै गरेर हाफ टी स्पुन हिङलाई पनि राखिदिनुपर्छ। हिङले चाहिँ अचारको टेस्ट एकदमै मिठो बनाउँछ साथीहरू। अब यो सबै एकछिन भुटिएपछि यसमा हामीले यो टमाटरको पेस्टलाई राखिदिनुपर्छ। अहिलेको फ्रेस टमाटर एकदमै राम्रोसँग यसमा रस हुन्छ अनि यसमा धेरै पानी निस्किन्छ। यसलाई हामीले मिडियम फ्लेममा बिस्तारै बिस्तारै चलाउँदै यसरी पकाउनुपर्छ अनि यो बाक्लो हुँदै आउँछ। यता यो टमाटर पाक्दै गर्छ। अब हामीले खोर्सानीहरू पनि पिसेर रेडी गर्नुपर्ने हुन्छ। यसलाई हामीले खलमा अथवा सिलौटोमा खस्रो पारेर कुच्याउनुपर्छ। यसरी हामीले अदुवा र लसुनलाई चप गरेर पनि राख्न सक्छौँ साथीहरू। तर मलाई चाहिँ यसरी खस्रो खस्रो पारेर पिसेर राखेको चाहिँ एकदमै टेस्ट आएको जस्तो लाग्छ अनि म यसरी नै राख्ने गर्छु। ल अब यतिको भएपछि चाहिँ यसलाई म एउटा प्लेटमा निकालेर राख्नेछु। त्यसै गरेर यसमा हामीले थोरै चिनी अथवा सक्खर पनि राख्न सक्छौँ साथीहरू। यहाँ चाहिँ मैले यत्रो सक्खर लिएको छु, हेर्नुहोस् त। यसलाई चाहिँ हामीले यसरी सानो सानो पातलो पातलो गरेर काट्यौँ भने यो छिट्टो मेल्ट हुन्छ। त्यसैले हामीले सक्खर राख्दाखेरि चाहिँ यसरी काटेर राख्नुपर्छ।
अब हामीले अर्को एउटा प्यान लिएर त्यसमा हामीले 1 टेबल स्पुन तेल राख्नुपर्छ। अनि यो प्याज चाहिँ मैले एउटा मिडियम साइजको एकदमै सानो सानो गरेर चप गरेर लिएको छु। अब यो प्याजलाई हामीले रातो भइन्जेलसम्म भुट्नुपर्छ। अचारमा यसको एकदमै मिठो टेस्ट आउँछ। यो टमाटरलाई पनि हामीले बिच बिचमा चलाउँदै गर्नुपर्छ। हेर्नुहोस् त, यो टमाटरको कति धेरै पानी निस्केको छ। यो सबै अब हामीले पकाएर सुकाउनु पर्ने हुन्छ। यसलाई चलाउँदै गर्नुपर्छ। अब यता प्याज यतिको फ्राई भएपछि यसमा हामीले धनियाँ पाउडर 1 टिस्पुन अनि टर्मरिक पाउडर हाफ टिस्पुन अनि रेड चिली पाउडर 2 टिस्पुन राखिदिनुपर्छ। त्यसै गरेर यो अदुवा लसुन खोर्सानीको पेस्टलाई पनि राखिदिनुपर्छ। अब सबैलाई एकचोटि मजाले चलाइदिनुपर्छ। यो सबैलाई 1 मिनटसम्म भुटेपछि अब चाहिँ यसमा हामीले यो काटेर राखेको सक्खरलाई राखिदिनुपर्छ। अहिले हामीले लो फ्लेममा सबै मसलाहरू भुटिरहेको छौँ। यसलाई हामीले सानो सानो गरेर काटेको छौँ। छोपेर एकछिन राख्यौँ भने यो मजाले मेल्ट भइहाल्छ। ल हेर्नुहोस् त, यो चाहिँ अब लगभग मेल्ट भइसकेको छ। यसरी हल्का हल्का चलाउँदै यसलाई अरू 1 मिनटसम्म पकायौँ भने यो मजाले पाकेर तयार हुन्छ। ल अब चाहिँ यो मजाले मेल्ट भएर पाकेर तयार भइसकेको छ। हेर्नुहोस् त, अब चाहिँ यसलाई हामीले टमाटरमा राखिदिनुपर्छ। यो पनि अब लगभग सुकिसकेको छ। हेर्नुहोस् त, यसमा अब धेरै पानी छैन। हेर्नुहोस् त, यो मजाले बाक्लो भइसकेको छ। अब चाहिँ यसमा हामीले यो मसलालाई राखिदिनुपर्छ। अब यसले हाम्रो यो अचारको कलर पनि एकदमै राम्रो बनिन्छ अनि खाँदा पनि एकदमै मिठो हुन्छ साथीहरू। अब यसलाई हामीले टमाटरसँग एकदमै मजाले मिक्स गरिदिनुपर्छ। ल हेर्नुहोस् त, यसको कलर चाहिँ अब चेन्ज भइसकेको छ। अब यसमा हामीले स्वाद अनुसार नुन राख्नुपर्छ। यसलाई पनि अब मजाले एकचोटि चलाइदिनुपर्छ अनि छोपेर यसलाई 2-3 मिनटसम्म फेरि पकाउनुपर्छ लो फ्लेममा। अनि कराईको फेदमा नटाँसियोस् भनेर यसलाई हामीले बिचबिचमा चलाउँदै पनि गर्नुपर्छ। अनि यसको कलर पनि एकदमै राम्रो आइसकेको छ। थोरै तेल पनि छोड्न थालिसकेको छ यसले। बिचबिचमा यसलाई फेरि पनि चलाउँदै गर्नुपर्छ। लगभग 3 मिनटसम्म यसरी पकाएपछि अब चाहिँ हेर्नुहोस् त, यो अचार एकदमै राम्रोसँग बनिसकेको छ। तेल हेर्नुहोस् त, यसले मजाले छोडिसकेको छ। यो अचार चाहिँ अब एकदमै राम्रोसँग बनिसकेको छ साथीहरू। अब यसलाई मजाले एकचोटि चलाइदिनुपर्छ अनि म तपाईँहरूलाई देखाउने छु यो चाहिँ कतिको बाक्लो भएको छ भनेर। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ अब यत्तिको बाक्लो भएको छ, यत्तिको बाक्लो। हेर्नुहोस् त, हेर्दै खाउँखाउँ लाग्ने। यो चाहिँ एकदमै पर्फेक्ट बनेको छ साथीहरू। यसमा अब पानी भन्ने अलिकति पनि छैन, त्यसैले यो महिनौ दिनसम्म रहन्छ। अब हामीले ग्यासलाई अफ गरेर यसमा हामीले व्हाइट भिनेगर एड गर्नुपर्ने हुन्छ। यहाँ मैले 2 टेबल स्पुन व्हाइट भिनेगर एड गर्दैछु। यसले चाहिँ यो अचारलाई अमिलो बनाउनुको साथै लामो समयसम्म बिग्रनबाट जोगाउँछ। त्यसैले लामो समयसम्म खानको लागि नछुटाइकन भिनेगर पनि एड गर्नुपर्छ। अब चाहिँ म यो कचौरामा ट्रान्सफर गर्दैछु अचारलाई। यसरी बनाएको अचार रोटी, पुरी, पराठा अथवा भातसँग खान असाध्यै मिठो हुन्छ साथीहरू। ल हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने यो अचार हाम्रो टमाटरको बनेर तयार भइसकेको छ। यसरी हामीले सिजनको बेलामा सस्तोमा धेरै टमाटर पाउँछौँ अनि टमाटरको हामीले विभिन्न प्रकारको परिकारहरू बनाउन सक्छौँ। जस्तो कि टमाटरको केचप बनाएर पनि हामीले खान सक्छौँ। मैले यसको पनि भिडियो अपलोड गरिसकेको छु, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अनि टमाटरलाई हामीले घाममा सुकाएर ड्राई बनाएर स्टोर पनि गर्न सक्छौँ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला, साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Happy cooking, take care, bye bye.